नेपाल र भारतका परराष्ट्र मन्त्रीबीच अमेरिकामा वार्ता हुँदै तीन मुद्दामा छलफल हुँदै। एमसिसी पास नगरे भारतसँग सहकार्य गर्दै आर्थिक नाकाबन्दी लगाउने अमेरिकाको चेतावनी। देउबा सरकारलाई लाग्यो ठूलो झट्का, एमसिसी पास गर्न नसघाउने एकीकृत समाजवादीको निर्णय। एमसिसी पास गर्ने नेतालाई जुत्ताको माला र कालो मोसो दल्छौँ भन्दै ज्ञानेन्द्र शाही। एमसिसी नआउँदैमा देश कंगाल हुँदैन राजेन्द्र श्रेष्ठ। मोदी र बाइडेन बीच भयो यस्तो सहमति, एमसिसी र चिनिया प्रभावबारे छलफल हुने। नेपालीका लागि आयो निकै खुसीको खबर, भूपरिवेष्टितबाट विकसित मुलुक बनाउने राष्ट्रपति सीको घोषणा। एमसिसी पास गर्न नदिने नेकपा समाजवादीको निर्णय, केन्द्रीय कमिटिको प्रथम बैठकमै गरे यति ठूलो घोषणा। एमसिसी आएपछि नेपाललाई चर्को ब्याजमा ऋण दिएर कब्जामा राख्न नसकिने चीनको चिन्ता रोक्न यस्तो सम्मन। प्रधानमन्त्री देउबाको विदेश भ्रमण स्कटल्यान्डबाट सुरु हुँदै। केपी ओलीको गिद्दीभित्र गोबर भरिएपछि केही लागेन भन्दै प्रचण्ड। भारतको सिक्किममा राष्ट्रिय भाषा नै नेपाली भाषा बनाउने घोषणा। नेपालमा कोही कम्युनिस्ट छैनन्, सबै CIA र इन्डियाका कर्मचारी हुन् भन्दै चीन। दर्शकबिन, अब सुन्नुहोस् पुरा समाचार। दर्शकबिनहरू, सदाका दिन जस्तै आज पनि विशेष खबरका साथ तपाईहरूमा आज उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला र यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर छेउमै रहेको बेल आइकन दबाएर हामीसँग निरन्तर रूपमा जोडिरहनुहोला। अभियन्ता ज्ञानेन्द्र शाहीले एमसिसी पास गर्ने नेतालाई जुत्ताको माला र कालो मोसो दल्ने बताएका छन्। सांसदमा 275 जना सांसदले देश र जनताको पक्षमा बहस गर्न नसक्ने हो भने 5 पार्टीका 5 जना सांसद भए भइगयो नि भन्दै भत्ता पचाउनका लागि यति धेरै सांसद किन चाहियो भनी प्रश्न गरेका छन्। र शरीरमा एक थोपा रगत बगेसम्म एमसिसी विरुद्ध लड्ने र उद्घोषण गर्ने एमसिसी विरुद्धको विरोध कार्यक्रम बिथोल्न माथिको आदेश आएको भए पनि आफूहरूलाई साथ दिन प्रहरीलाई आग्रह गरेका हुन्। र अहिले अफगानिस्तानको सेनाले अमेरिकी सेनाको बुट पालिस गर्छ, भोलि नेपाली सुरक्षाकर्मीको पनि सोही हालत हुन्छ भन्दै सुरक्षाकर्मीलाई सम्झाएका हुन्। र मुलुक बचाउने हो भने सारा नेपाली सडकमा आउनु पर्ने बताएका हुन् भने उनले 77 पृष्ठ लामो सम्झौता आफ्नो निर्वाचन क्षेत्रमा आएर पढेर सुनाउन सांसदहरूलाई चेतावनी दिएका छन्। र गर्विलो इतिहास बोकेको नेपाललाई जोगाउने कि बेच्ने भन्दै नागरिकलाई प्रश्न समेत गरेका थिए। र विरोध सभामा सहभागी भएकाहरूले देश बेच्न दिन्न भन्दै ज्ञानेन्द्रलाई साथ दिएका थिए भने एमसिसी ठिक छ भन्ने कोही पनि मान्छे आफूसँग खुल्ला बहस गर्न आउन चुनौती समेत दिएका छन्। र महाकाली बेच्यो, कोशी बेच्यो, टनकपुर बेच्यो, अब एमसिसी पास गरेर अमेरिकाको गुलाम बन्न नदिने बताएका छन्। र अङ्ग्रेजलाई घुँडा टेकाएको स्मरण गर्दै नेपालीहरू अमेरिकाको दास बन्न नसक्ने उनको धारणा रहेको थियो। प्रहरीले आफ्नो कार्यक्रम बिथोल्न खोजेको भन्दै प्रहरी प्रमुखलाई आफ्ना सिपाहीले ठाउँमा राख्न आग्रह समेत गरेका छन्। अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीकी उपाध्यक्ष फातिमा सुमारले नेपालले एमसिसी अनुदान स्वीकार गरे वैदेशिक सहयोग रोकिने चेतावनी दिएकी छन्। र नेपालमा एमसिसी आयोजनाबारे चर्को विवाद भइरहेको बेला गत बिहिबार नेपाल आएकी सुमारले millennium challenge account Nepal MCA पदाधिकारी सङ्घको छलफलमा यस्तो चेतावनी दिएकी हुन्। र आफ्नो 4 दिने भ्रमणमा सुमारले प्रधानमन्त्री शेरबहादुर देउबा, प्रमुख प्रतिपक्षी दल एमालेका नेता केपी शर्मा ओली लगायत सबै दलका प्रमुखसँग छलफल गरेकी थिइन्। र यही क्रममा एमसिसी आयोजना अगाडि बढाउने जिम्मेवारी लिएका संस्था एमसीएका पदाधिकारी सङ्घको छलफलमा सुमारले नेपाली नेताहरूले अमेरिकालाई खेलाचीका रूपमा लिएको भन्दै आक्रोश पोखेकी हुन्। नेकपा एकीकृत समाजवादी पार्टीले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी सम्झौता यथास्थितिमा सांसदबाट अनुमोदन गर्न नसकिने बताएको छ। र केन्द्रीय कमिटिको बैठकले एमसिसी सम्झौता राष्ट्रिय हित अनुकूल नभएको ठहर गरेको छ। र यसलाई राष्ट्रिय हित अनुकूल बनाएर राष्ट्रिय सहमतिका आधारमा मात्र अगाडि बढाउन सकिने एकीकृत समाजवादीले बताएको छ।
र जनस्तरबाट एमसिसि सम्झौताको व्यापक विरोध भइरहेको बेलामा माधव नेपाल नेतृत्वको नवगठित समाजवादी पार्टीले गरेको निर्णयले आम नागरिकलाई उत्साहित बनाएको छ। र माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीले पदाधिकारीको टुङ्गो लगाएको छ भने नेकपा एकीकृत समाजवादी पार्टीको सचिवमा युवा तथा चर्चित नेत्री रामकुमारी झाँक्री चयन भएकी छिन्। र राजधानीमा बसेको केन्द्रीय समिति बैठकले पदाधिकारीहरूको चयन गरेको हो। र सांसद विघटन विरुद्धको सडक आन्दोलनबाट चर्चाको शिखरमा पुगेकी झाँक्रीलाई मन्त्री बनाउने चर्चा चलिरहेको बेलामा पार्टीको सचिवको रूपमा पाउँदा उनका समर्थकहरूमा खुसियाली छाएको छ। र एकीकृत समाजवादीको काठमाडौँमा जारी केन्द्रीय समिति बैठकले पदाधिकारीको नाम अनुमोदन गर्न लागेको हो भने एकीकृत समाजवादीको महासचिवमा बेदुराम भूषाल चयन भएका छन्। र पार्टीले 4 जना उपाध्यक्ष बनाएको छ भने राजेन्द्र पाण्डे, परमेश हमाल, धर्मनाथ शाह र जयन्ती राई उपाध्यक्ष भएका छन् भने उपमहासचिवमा प्रकाश ज्वाला, गङ्गालाल तुलाधर र विजय पौडेल चयन भएका छन्। त्यस्तै समाजवादीले 4 जना नै सचिव बनाएको छ भने जगन्नाथ खतिवडा, केशवलाल श्रेष्ठ, नागेन्द्र चौधरी र रामकुमारी झाँक्री सचिव भएका छन्। हामीले नाम टुङ्गो लगाएका छौँ। महासचिव चयन भएका भूषालले भने केन्द्रीय समितिको हलबाट अनुमोदनको तयारी गरिरहेको छ। अहिले नेपालमा अमेरिकी सहायता परियोजना एमसिसीको विरोध भइरहेको छ भने नेपालमा बीआरआई परियोजनाको एक छत्र राज बनाउन खोजिरहेको चीनको प्रत्यक्ष र अप्रत्यक्ष संलग्नतामा एमसिसि राष्ट्रघाती सम्झौता हो भन्ने सिर्जना गरेर बनावटी विरोध भइरहेको छ। तर यथार्थ के हो? नेपाललाई चर्को ब्याजदरमा ऋण दिएर आफ्नो सर्वस्व कायम गर्न सफल चीन अमेरिकी अनुदान आउँदा त्यो सर्वस्व फुत्किने चिन्तामा छ। र मित्र भन्दा पनि हरेक सेक्टरमा व्यापारी व्यवहार गर्ने चीनले नेपाललाई चर्को ब्याजदरमा राखेको छ। यस्तै ब्याज तिर्न नसकेर श्रीलङ्का टाँट पल्टिएको थियो र पछि ऋण तिर्न नसकेपछि पुरै परियोजना नै चीनले कब्जा गरेको थियो। र नेपालमा पनि 3% सम्म चर्को ब्याज दिएर ऋणमा डुबाउने र दबाब तथा कब्जामा पारेर आफ्नो व्यापारिक तथा रणनीतिक स्वार्थ सिद्ध गर्ने चिनिया रणनीति छ। तर अमेरिकी अनुदान एमसिसि आयो भने यो रणनीतिमा धक्का लाग्छ भनेर चीनले राष्ट्रवादको नारा लगाउन विभिन्न व्यक्तिहरूलाई फन्डिङ समेत गरिरहेको छ। र एमसिसि परियोजना विशुद्ध विद्युत र सडक पूर्वाधार विकासका लागि हो, तर यसलाई राष्ट्रघाती भनेर राजनीतिमा गिजोलेर विवादित बनाउने प्रयास भइरहेको छ र धेरैले नबुझेर विरोध गरिरहेका छन्। यसमा चिनिया स्वार्थ नै रहेको जानकारहरूले बताउँछन्। र चिनिया बैंकसँग झन्डै 3% ब्याज बुझाउने गरी 112 मिलियन ऋण लिएर प्रसारण लाइन बनाइँदैछ भने पोखरा विमानस्थल बनाउँदा पनि चीनसँग 80% ऋण लिएको छ, जहाँ पनि झन्डै 3% ब्याज रहेको छ भने अर्कोतिर अमेरिकाले प्रसारण लाइन नै बनाउनका लागि 500 मिलियन अनुदान दिँदा चाहिँ राष्ट्रघाती भनेर विरोध गरिरहेका छन्। चीनले संसारकै चर्को ब्याज लिएर ऋणमा डुबाउन खोज्दा भोलि ऋण नै तिर्न नसकेर विकास आयोजना नै कब्जा गर्दा राष्ट्रवाद हुने, तर अमेरिकाले अनुदान दिएर विकास परियोजनामा सहयोग गर्न खोज्दा राष्ट्रघात हुने भाष्य निर्माण गरिएको छ। र भोलिका दिनमा श्रीलङ्काले चीनसँग सस्तो ब्याजदरमा ऋण लिएर योजना सञ्चालन गरेको तिर्न नसकेर प्रोजेक्ट नै जिम्मा लगाए जस्तो नहोला भन्न सकिन। केही पर्यो भने चीन त नजिकै छ, अमेरिका सात समुद्र पारी छ, आउन पनि भारत ननागी आउन सक्दैन, चीन त सजिलै छिर्छ भनेर भन्नुभएको छ। चिनिया कम्युनिस्ट पार्टीको एक विशेष सम्मेलनमा बोल्दै चिनिया नेसनल पिपल्स काङ्ग्रेसका अध्यक्ष ली जाङसुले नेपालको राजनीतिक अवस्थाको बारेमा चिन्ता व्यक्त गर्दै नेपाली राजनीतिमा पश्चिममा शक्तिहरू हाबी भइरहेको बताउनु भएको छ। र नेपालमा दुई तिहाईको कम्युनिस्ट सरकार हुँदाहुँदै पनि कथित नेपाली कम्युनिस्टहरूले देश र जनताका लागि नभई विदेशी शक्तिहरूको लागि काम गरिरहेको आरोप लगाउनु भएको छ। र कम्युनिस्ट पार्टीको उद्देश्य भनेको देश र जनताको हितको लागि लड्नु र देशलाई विदेशी हस्तक्षेपबाट जोगाउनु हो, तर नेपालमा सबै उल्टो भइरहेको लीले बताउनु भएको छ। र नेपाली कम्युनिस्ट नेताहरूले देश र जनताको लागि नभई विदेशी शक्तिहरूको लागि काम गरिरहेको आरोप लगाउनु भएको छ। जनताले विश्वास गरी पहिलो पार्टी बनाएका नेपाल कम्युनिस्ट पार्टी आफ्नै इच्छाले नभई पश्चिममा शक्तिको इच्छा अनुसार फुटेर तीन टुक्रा भएको पनि बताउनु भएको छ। र अमेरिका तथा पश्चिमका शक्तिहरू कम्युनिस्ट विचारधाराको विरुद्ध जोडतोडले लागि परेको भन्दै नेपालमा पनि कम्युनिस्ट पार्टीलाई टुक्रा टुक्रा पार्न खरबौं डलर लगानी गरिरहेको पनि बताउनु भएको छ।
र सत्ता जोगाउन चीनसँग विवाद भएको थियो भने नेता लीले अहिलेको सरकारले आफ्नो सत्ता जोगाउनका लागि विदेशी शक्तिहरूलाई खुसी पार्ने काम गरिरहेको बताउँदै भारत र अमेरिकालाई खुसी पार्न चीनसँग हुँदै नभएको सीमा विवाद निकालेको आरोप।